Hello everyone, good morning. अनि सबैजना सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु है त। अनि फेरि आज पनि हजुरहरू सामु चाहिँ मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। ल, मेरो नयाँ भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ है त। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ ल। अनि म पनि सन्चै छु है त। आज चाहिँ मैले एउटा विशेष भिडियो चाहिँ लिएर हजुरहरू सामु चाहिँ उपस्थित भइसकेको छु। विशेष भिडियो भन्दाखेरि चाहिँ के हो भने तरकारी खेती गर्छु नि त। अनि तरकारी खेती गर्दाखेरि चाहिँ कुन तरकारी लाउँदाखेरि चाहिँ विशेष गरेर चाहिँ फाइदा हुन्छ भन्ने विषयमा चाहिँ मैले हजुरहरूसामु चाहिँ भिडियो लिएर आइसकेको छु। विशेष गरेर चाहिँ तरकारी खेती गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू यो टमाटर लाउनुहोस् कि, यो टमाटर अथवा काक्रा। यो टमाटर र काक्रा रोप्दाखेरि चाहिँ खेती गर्दाखेरि चाहिँ फाइदा घाटा पर्दैन क्या हामीलाई। अब यो टमाटर चाहिँ किनभनेदेखि यो वेट हुन्छ नि त, यसको यो वेट हुन्छ। अनि वेट भइसकेपछि चाहिँ अब यसबाट चाहिँ कुनै पनि घाटा हुँदैन कि। अब यसलाई हामीले एक प्याकेट टमाटरको बिउलाई चाहिँ 500 पर्छ। अनि त्यो 500को टमाटरको बिउ चाहिँ हामीले 3-4वटा टनेलमा चाहिँ लाउन सकिन्छ। अनि त्यो पनि हामीले अब यो टमाटर भनेको चाहिँ लङ लास्टिङसम्म रहन्छ नि त। अब यसलाई चाहिँ रोपेको 3 महिनादेखि चाहिँ यसले उत्पादन दिनु थालिहाल्छ कि, यसले उत्पादन दिनु सुरु गरिहाल्छ। यसबाट चाहिँ हामीले आम्दानी लिनु सुरु गरिहाल्छौँ। अनि यसले यो चाहिँ लङ लास्टिङसम्म हुन्छ कि। अब 3 महिनादेखि चाहिँ हामीले टिप्दै टिप्दै जाँदाखेरि यसलाई चाहिँ 6-7 महिनासम्म चाहिँ हामीले यसबाट चाहिँ आम्दानी लिन सक्छौँ नि त। अनि त्यही भएर चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूले पनि तरकारी खेती गर्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ यो टमाटरलाई प्रोत्साहन दिनुहोस् कि। हुन त अब यसलाई धेरै रोगहरू पनि लाग्ने सम्भावना हुन्छ भन्दा पनि लाग्छ पनि, तर पनि यसलाई चाहिँ मेहनत गरियो भनेदेखि चाहिँ यसबाट चाहिँ हामीलाई कुनै पनि घाटा लाग्दैन कि। टमाटरहरू रोप्दाखेरि चाहिँ हामीलाई निकै नै फाइदा हुन्छ नि त। अब यो ओइरदार हुन्छ, अब यसको चाहिँ पनि हुन्छ। अब यसलाई चाहिँ हामीले रोप्दाखेरि त्यति घाटामा चाहिँ जाँदैनौँ। अनि त्यही भएर चाहिँ हामीले के पनि रोप्नुपर्छ त, यो टमाटर। टमाटर चाहिँ अलिक लङ लास्टिङसम्म हुने भएकोले गर्दाखेरि चाहिँ यो टमाटरहरू नि लाउने गर्दछु म चाहिँ। विशेष गरेर यसैलाई ग्राह्यता दिन्छु। हुन त म अरू पनि तरकारीहरू चाहिँ तरकारी लगाइरहेको हुन्छु नि त। अब प्याजहरू अनि काबुली बन्दाहरू लाउँछु। अब तिनीहरू चाहिँ यो जस्तै हुँदैन क्या। अब यो चाहिँ अब सिजनमा पनि फल्यो, बिना सिजनमा पनि फल्यो क्या। यो चाहिँ एनी टाइम हुन्छ नि त यो टमाटर भनेको चाहिँ। अब यसको चाहिँ बेमौसमी र मौसमी हुँदैन। अब यसलाई जतिखेर पनि लाए पनि हुन्छ। अब यसलाई लगाइसकेपछि चाहिँ अब मेहनत त गर्नै पर्छ, मेहनत नगरी त हुँदैन। अब त्यसै त यो त्यति पनि फल्दैन। अब यसलाई चाहिँ यसले पाउनेहरू त अब दिनै पर्छ। अब मलमूत्रहरू हो त्यस्तोहरू चाहिँ अब दिनै पनि पर्छ क्या। अब यो टमाटर रोप्दाखेरि एउटामा नि अब 10 केजी फल्ने हुन्छ नि त। एउटा टमाटर पनि एक झ्याङ टमाटरमा चाहिँ 10 केजी फल्ने गर्छ कि। यसलाई चाहिँ तर यसले पाउने मलमूत्र पानी चाहिँ लाउनुपर्छ, 10 केजीसम्म फल्ने हुन्छ। अब 100ले बेच्दाखेरि पनि त एक झ्याङमा चाहिँ कति हुन्छ त, 1000 रुपियाँ हुन्छ। अब हामीले एउटा टनेलमा कतिवटा लाउँछौँ, एउटा टनेलमा कति झ्याङ लाउँछौँ त भन्दाखेरि टमाटरको बिउ 100 बोट लाउँछौँ, 100 बोट 120। मैले चाहिँ यो मेरो टनेल यो यिनीहरू चाहिँ यसमा चाहिँ अब यो चाहिँ अलिक सानो छ नि त, यसमा चाहिँ 120 बोट रोप्छौँ। अब 100ले पनि रोप्दाखेरि एउटा टमाटरमा चाहिँ एक झ्याङ टमाटरमा चाहिँ 10 केजी फल्छ। त्यसरी चाहिँ हामीले लाउने गरेको छौँ। यसलाई चाहिँ टमाटरहरू पनि अब यो चाहिँ मैले भोलि बजारको लागि चाहिँ तयार गर्दैछु। अब यिनीहरूलाई टिप्दैछु नि त, अनि त्यही भएर चाहिँ मैले तयार गर्न थालेको यो टमाटरलाई चाहिँ। टमाटरहरू पनि हेर्नु न पाकेर लटरम्म भइसकेको छ। अब यो टमाटरहरू चाहिँ मैले टिपेको कति भयो, 1 महिना भइसक्यो। अब अझै पनि यसले 3-4 महिना चाहिँ उत्पादन दिइरहेको हुन्छ कि, यसले आम्दानी दिइरहेको हुन्छ यो टमाटरले चाहिँ। अनि त्यही भएर चाहिँ टमाटरलाई नि विशेष फोकस चाहिँ मैले गर्ने गरेको छु। अनि अर्को के हो भनेदेखि काक्रा खेती गर्दाखेरि चाहिँ अब यसले लङ लास्टिङ यसले उत्पादन त दिनु सक्दैन, तर पनि अब यो काँक्राहरू चाहिँ के हुन्छ भनेदेखि त अब यिनीहरू त ठुल्ठुलो हुन्छ नि त, वेटदार हुन्छ नि त यो काँक्राहरू चाहिँ। अनि वेटदार भइसकेपछि चाहिँ यसलाई अब यसको मूल्य त मैले कतिसम्म बेचेको हो भनेदेखि 150 रुपियाँ केजीसम्म बेचेँ नि त। अनि अब एउटा नै 1.5 केजी हुन्छ नि त यो काँक्रा चाहिँ। अब यसको वेटदार भएकोले गर्दाखेरि चाहिँ यो काँक्राहरू लाउनु चाहिँ अलिक फाइदा हुन्छ कि। अनि यो चाहिँ अब यता चाहिँ मैले सबै यो टिपिसकेको नि त। अब यो मैले कहिलेदेखि बेचेको भन्दाखेरि वैशाखदेखि बेचेको। अनि त्यही भएर चाहिँ यो अब सकिनु लागेको। र काँक्राले पनि यो लहरे बालीले पनि के गर्छ त अलिक फाइदा दिने गर्छ कि। अब यो हेर्नु न, ठुल्ठुलो भइसकेको छ। अब यो चाहिँ यिनीहरू चाहिँ मसिनो छ र ठुलोहरू चाहिँ कति हुन्छ त 1 केजी आधा हुन्छ। 150 रुपियाँ केजीले पनि 1 केजी आधाको हिसाब गर्दाखेरि टन्नै चाहिँ यसले फाइदा दिनुसक्छ। अनि त्यही भएर चाहिँ मैले काँक्रालाई पनि विशेष खेती गर्दाखेरि चाहिँ जोड दिने गरेको छु। काँक्राहरू लाएर चाहिँ तरकारीहरू उत्पादन गर्छु। अब बेमौसमी काँक्राहरूले चाहिँ अलिक फाइदा दिन्छ क्या। अब त्यतिखेर चाहिँ बिना सिजनको काँक्रा भएकोले गर्दाखेरि धेरै काँक्राहरू खोज्ने हुन्छ नि त अब यो गर्मीको समयमा। अनि त्यही भएर चाहिँ यो बेमौसमी काँक्राहरू रोप्दाखेरि चाहिँ चारैपट्टि चाहिँ गुम्ब बनाएर रोप्नुपर्छ नि त। अब गुम्ब बनाएर रोप्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हाम्रो चाहिँ तापक्रम पुग्दैन नि त। अब हाम्रो यो पहाडी क्षेत्रतिर चाहिँ यसलाई चाहिँ अलिक तापक्रम बेसी बनाउनुपर्छ। अनि तापक्रम बेसी बनायो भनेदेखि चाहिँ यो छिटो पनि उम्रिने गर्दछ र छिटो पनि फल्ने चाहिँ गर्दछन्। अनि मैले यो लाउँदाखेरि चाहिँ टमाटर यो के अरे काँक्रा लाउँदाखेरि चाहिँ मैले जहिले पनि बेमौसमी काँक्रा लाउँदाखेरि माघको अन्तिममा लाउने गर्छु। अनि त्यो अन्तिममा लगाएपछि चाहिँ अब दिनहरू तातिएको हुन्छ नि त। अनि दिनहरू तातिसकेपछि चाहिँ अलिक यो छिटो पनि बढ्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ माघको अन्तिमतिर चाहिँ लाउने गरेको छु। अनि माघको अन्तिम लगाइसकेपछि चाहिँ अब यो धेरै गर्मी भइसकेपछि चाहिँ माघ फागुन चैतदेखि त अब यिनीहरू फल्नु सुरु गरिहाल्छ नि त। अब यो हुनु त अब यिनीहरू सबै यो उन्नत जातको हाइब्रिड काँक्राहरू हो। अब यो हाइब्रिड काँक्राहरू चाहिँ यो तल अब यो चाहिँ हामीले सबै टिपिसकेको छौँ नि त। अब यो तलदेखि चाहिँ यो सबै यो फेददेखि नै फल्छ नि त। अनि यो फल्दै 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 गरेर चाहिँ माथिसम्म नै फल्ने गर्छ। अनि त्यही भएर चाहिँ अब यो सकिसक्यो नि त। अब धेरै नै भइसक्यो। अब यो काँक्राहरू चाहिँ सबै सिद्धिनु लाग्यो भन्दा पनि अब फल्दैछ यो चाहिँ। अब चैतदेखि टिपेको, चैत वैशाख जेठ असार लागिसक्यो नि त। अब असारसम्म पनि यसले आम्दानी दिइरहेछ क्या। असारसम्म पनि यसको मूल्य चाहिँ घटेको छैन। अब मैले पहिला चाहिँ 150ले बेचिरहेको थिएँ, तर अहिले असारमा आउँदा पनि मैले 100 रुपियाँ केजी बेचिरहेको छु क्या। अब यो काँक्रा त 1.5 केजी छ, 100ले बेच्दाखेरि पनि यसलाई चाहिँ कति पऱ्यो त 150 पऱ्यो कि यो काँक्रालाई, 1.5 केजी काँक्रालाई। त्यही भएकोले गर्दाखेरि चाहिँ अब हामीले वेटदार तरकारीहरू चाहिँ कुन कुन हो भनेर चाहिँ अब हामीले चाहिँ कुनबाट चाहिँ विशेष गरेर फाइदा लिन सकिन्छ भनेर चाहिँ पहिला हामीले चाहिँ पहिल्यै तरकारी बारी गर्दा चाहिँ सोच्नुपर्छ। अब हामीलाई चाहिँ केबाट फाइदा हुन्छ भनेर। अब हामीले काउलीहरू पनि लाउँछौँ, बन्दाहरू पनि लाउँछौँ नि त। अब काउलीहरू भनेको चाहिँ एक सिजने बाली हो कि, त्यो चाहिँ लायो, लगाइसकेपछि अब मूल्य पायो भने पनि पाइहाल्यो, पाएन भने पनि के हुन्छ त त्यो सकिएर जान्छ कि, छिटै सकिन्छ। अनि अब यो टमाटरहरू, यो काँक्राहरू त अब मूल्य पाएन भने पनि अर्को तालि त मूल्य पाउँछ नि, एकचोटि न एकचोटि मूल्य पाउँछ कि। अनि त्यही भएर गर्दाखेरि चाहिँ मैले विशेष गरेर चाहिँ अब यो काँक्रा, बेमौसमी काँक्रा अनि के भन्छ यो टमाटरहरूलाई चाहिँ रोप्ने गरेको छु। ल, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र पुरानो पनि हुनुहुन्छ भनेदेखि चाहिँ मेरो भिडियो हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर लाइक एन्ड कमेन्ट सल्लाह सुझाव पनि दिनुहोला भन्दै म चाहिँ मेरो भिडियो यहीँनिर अन्त्य गर्छु। अर्को भिडियोमा आउने नै छु भन्दै चाहिँ बाई बाई।